हेलो दर्शकवृन्द नमस्कार। घनुगा युट्युब च्यानलमा फेरि पनि सबैजनालाई हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु, सन्चै छु है। आज चाहिँ म मेरो जन्म ठाउँ अर्घाखाँची जिल्लाको पहिला सिद्धारा गाविस थियो, अहिले चाहिँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 सिलिङखोला मेरो जन्म स्थान भएको हो। मेरो जन्मस्थानको घर वरिपरिको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ करिब लगभग लगभग तपाईँको 2000 लिटरको पानी ट्याङ्की हो। यो हाम्रो चाहिँ टोइलेट हो साथी हो है। तर यो घरमा चाहिँ मेरो बाबा आमा कोही पनि बस्नुहुन्न है। म चाहिँ कपिलवस्तु चन्द्रोटा मेरो सानसानो घर छ, छोराछोरी पढाउनुको निम्ति म उतै बसिरहेको छु। र यहाँ चाहिँ खास गरी बुवा आमा बस्नुहुन्थ्यो। बुवा आमा चाहिँ तल खेतमा बस्नुहुन्छ, जहाँ चाहिँ मैले घर छाएको मैले चाहिँ भिडियो बनाएर चाहिँ पोस्ट गरेको थिएँ, देख्नु भएको थियो। यो चाहिँ मन्दिर हो देवी कालिकाको है। हाम्रो कुल नै देवी कालिका भएको हिसाबले म जम्मू हुँदाखेरि चाहिँ मेरो भाकल थियो, मैले मन्दिर बनाउँछु भनेर यसरी मन्दिर बनाएर लगभग लगभग प्रत्येक वर्ष मैले प्रत्येक वर्षको असारमा चाहिँ मैले यो मन्दिरमा पूजा गर्छु है, मेरो व्यक्तिगत तर्फबाट। कालो पाठो चाहिँ चढाउँछु म यो मन्दिरमा प्रत्येक वर्ष। हेर्नुहोस्, देवी कालिकाको फोटो छ यहाँनिर। यो कालिका देवीले सबै स्वदेश विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई रक्षा गरून् है। एकदम विकट ठाउँ हो यो साथी हो है। विकट ठाउँमा पनि यो ठाउँमा जन्म लिइयो बस्यो है। त्यही भएर यो आफ्नो ठाउँलाई माया लाग्छ, एकदम माया लाग्छ। यहाँ वरिपरि फुल थियो, अब घरमा नबसिसकेपछि त्यही त हो, घरको स्याहार सुसार नहुने। अर्डर सरेको साथी, अर्डर एकदम राम्रो भएको थियो, तर पानी के जब फुल्न लाग्छ नि तब पानी आइदिने, त्यसले गर्दाखेरि राम्रोसँग फल लाउन सकेन। अब लगभग फागुन लागिसकेको छ, हावा लाग्ने, पात पहेँलो हुने पनि आउँदैछ। हेर्नुहोस् साथी, यो मेरो घर हो है, यो किचन हो, यो चाहिँ किचन हो। अब यहाँ चाहिँ मान्छे बस्नुहुन्न है, त्यसले गर्दाखेरि एकदम खाली छ घर, खाली छ साथी हो। के गर्ने, घरमा मान्छे बसेन भने पनि त्यत्तिकै माटा घर खोत्रो हुँदो रहेछ कि। जमानाको मेरो फोटो थियो भ्याकुसितको, अब यो छैन, यो छैन, यो चाहिँ ताला लाउनु भएको छ। भित्र दुईवटा कोठा छ, एउटा कुल हाम्रो कुल कुलान हुनुहुन्छ देवी देवता, देवी कालिकाको कुल छ एउटा। मेरो बाबाको फोटो साथी हो है। यो पनि बन्द छ है, चाबी चाहिँ आमाले राख्नु भएको छ। बिजुली बत्ती चाहिँ आइसकेको साथी है, यो ठाउँमा बिजुली बत्ती आइसकेको छ। ल यो मेरो साथी हो घर है, पुरानो घरै हो। यतातिर माथि देखिने फेरि मेरो ससुराली घर। मैले बिहा पनि एकदम नजिकबाटै गरेको साथी हो। के गर्ने, अब उतिखेर मोबाइल हुन्न थियो, लभ लेटर चल्ने, चिठी आदान प्रदान हुने, त्यसले गर्दा नि धेरै टाढाबाट चाहिँ बिहा गर्न सकिएन। हामी चाहिँ यहाँबाट चाहिँ हिँड्दै जान्थ्यौँ। ऊ त्यो माथि सबैभन्दा डाँडा देखिरहनु भएको छ है, त्यहाँनिर स्कुल छ हाम्रो शङ्कर ज्योति आधारभूत विद्यालय, हामी त्यहाँ स्कुल जान्थ्यौँ। वरिपरि एकदम राम्रा राम्रा फुलहरू रोपेको थिएँ मैले है, तर अहिले चाहिँ फुल चाहिँ छैन, स्याहार सुसार फुलले पाएन, त्यसले गर्दा पनि होला। चाहिँ अब मेरो यात्रा चाहिँ अब कपिलवस्तुको यात्रा हो साथी हो। बाइक लगभग लगभग रेडी छ, रेडी पोजिसनमा। आमाले घरबाट आमाले चाहिँ थोरै बाँको हालिदिनु भएको छ झोलामा, यो झोलामा बाँको हालिदिनु भएको छ। आज बाँकाको सब्जी चाहिँ पकाएर खानुपर्छ। यहाँ पनि माथि सासूले दुईवटा पोका बाँको राखिदिनु भएको, बाँको भन्ने थाहा होला नि तपाईँलाई है, यो फागुन महिनामा फल्ने गर्छ कि बाँको। अनि चाहिँ यसलाई चाहिँ अमिली भन्छन्, अलि अमिलोमा उसिनेर सुकाएपछि यसलाई पकाएर खान एकदम आनन्द आउँछ। यो पारी देखिरहनु भएको छ जङ्गल, यी जङ्गलमा हामीहरू गाई बस्तु लिएर धेरै हिँड्थ्यौँ साथी हो। यी जङ्गलको प्रत्येक कुना काप्चरा है, यहाँका थाकल, यहाँका टाटा, यहाँका तरुलहरू सबै चाहिँ हामीले खाएर अनुभव गरेका छन्, कस्तो हुन्छ भने स्वाद, सबै स्वाद थाहा छ। र हेर्नुहोस्, यहाँ गोठमा चाहिँ भैँसी हुन्थ्यो, बाख्रा हुन्थ्यो है, अब गोरुहरू हुन्थे, कुखुराहरू हुन्थे। अब स्याहार नपाएपछि यो पनि पुरा चाहिँ अब हड्डी जस्तै भएको छ, करङ जस्तै निक्लिएको छ, सबै छानो छैन, खरले छाउनु पर्ने हो। बुवा आमा अब उमेर अवस्थाले बुढो भइसक्नुभयो, तल बस्नुहुन्छ धेरै जसो, पानी सानी सबैको व्यवस्था तल, खोलो पनि नजिक, त्यसले गर्दाखेरि तल बस्नुहुन्छ, त्यसले गर्दाखेरि समस्या भएको साथीहरू। यिनी सबै बाँझे साथी, हेर्नु त पुरा बाँझेर यत्रा यत्रा झार निक्लिसकेका छन्। यो तलतिर पनि यत्रा यत्रा ठुल्ठुला खयरका रुखहरू भइसकेका छन्। यो मौवाको बुटो हेर्नुहोस्, यो मौवा खोइ के महिना फुल्छ खोइ कुन्नी। यो वरिपरिको दृश्य, म जन्मेको ठाउँ है, म हुर्केको ठाउँ, म खेलेको ठाउँ, त्यो अत्यन्तै माया लाग्छ साथी हो, के गर्ने, यस्तै छ जिन्दगी। सबैजना ठिक हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। यो छोटो भिडियो चाहिँ मैले गराएर पोस्ट गरेँ, मेरो घर वरिपरिको, मेरो जन्मस्थान, मेरो जन्मेको ठाउँ। अब धनी हुने मान्छेले त अब ठुल्ठुला पक्की घरहरू बनाउँथ्यो होला है, सकिन्न साथी हो। यस्तो घरमा बसिरहेको छ घर यो साथी हो। घरमा कोही पनि हुन्न, यहाँ खाली छ, एकदम खाली छ। दसैँ तिहारमा चाहिँ परिवारहरू जम्मा भएर चाहिँ दसैँमा त हाम्रो पूजा हुन्छ, कुल पूजा हुन्छ कालरात्रिको दिन। टिकाटालो टिकाहरू यहीँ लाउने, चेलीबेटीहरू दिदीबहिनीहरू जम्मा हुने चाहिँ गर्छन्। अरू बेला चाहिँ यहाँ कोही पनि बस्दैन। यो फुल फेरि कति राम्रो साथी, हेर्नुहोस् त ल है, कति राम्रो। यो फुललाई एकदम छाटेर बनाउने भने कति राम्रो बन्ने रहेछ कि यो, तर यहाँ कसले सुसार गरोस्। ल साथी, यो भिडियो कस्तो लाग्यो सबैले आफ्नो कमेन्ट प्रतिक्रिया दिनु नबिर्स्नु होला है। यस्तै खालका भिडियो मन पऱ्यो भने फेरि पनि अलि नौलो ठाउँमा गएर भिडियो बनाउने प्रतिज्ञा गर्छु सबैलाई है। हस्, धन्यवाद, बाई बाई।